मेरो एक्लैको प्रयासले चाहिँ अलि गाह्रो नै होला यो। अब अमेरिका सायद रिमे पहिला जान्छ होला, त्यसपछि म जान्छु।
त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूको लागि त अलिकति नौलो नै भयो होला, यद्यपि मेरो लागि चाहिँ नौलो होइन यो।
एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ।
उहाँले चाहिँ हामीलाई 6 बजेसम्मको चाहिँ समय दिनुभएको थियो। हामीले चाहिँ समयमा यो के अरे फिल्म रिलिज गर्न सकेनौँ।
माया र काजीको एउटा स्टोरी फेरि पूर्ण फेरि भनौँ न एउटा कम्प्लिट स्टोरी बनेको पनि देखिन्छ यसमा चाहिँ रिमेकमा।
सिनियर कलाकारसँग काम गर्न पाउँदा त एउटा पुरा भाग्यमानी पनि ठान्छु होइन।
म्युजिक निर्देशन यसबाट काम गर्नुभएको छ, यसबाटको काम गरेर यहाँको कस्तो भएर आफ्नै कल्चरमाथि अत्यन्त नजिक भएर काम गर्दाखेरि कस्तो महसुस
हजुर होइन, यो जुन किसिमले हामीले सिनेमामा देख्यौँ हाम्रा कल्चरहरू, हामीले लगभग लगभग प्रायः चाहिँ हामीले भोगिरहेको यही नै हो कि यही कथाहरू यही समस्याहरू चाहिँ भोगिरहेको हो। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूको लागि त अलिकति नौलो नै भयो होला, यद्यपि मेरो लागि चाहिँ नौलो होइन यो, किनकि मैले धेरै यस्ता खालका चाहिँ भनौँ न संस्कारमा प्रत्यक्ष रूपमै मैले इन्भल्भ गरिसकेको छु र सिनेमाको हिसाबमा पनि योभन्दा अगाडि थुप्रै संस्कारमा चाहिँ आधारित सिनेमाहरू पनि मैले गरिसकेको छु। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा मैले यो संस्कार पनि भोगिसकेको छु र सिनेमामा पनि भोगिसकेको छु।
पुष्कर दाइ त के अरे दोलखा गुरुङ गर्नुभयो, तपाईँ लम्सीको तनहुँ होइन, पनि होइन, तपाईँको चाहिँ अनुभव कस्तो रह्यो यो कल्चरमा काम गर्दाखेरि?
हजुर,
अलिक फरक छ त्यहाँ यताको।
मेरो अनुभव भन्दाखेरि अनुभवै गर्दैछु, किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो त्यो। तर मजा के लागेछ भनेदेखि एउटा कुरो के हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन पाउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।
तपाईँले आफ्नो समाजमा चाहिँ अब गुरुङ संस्कृतिलाई कतिको लैजानुहुन्छ? तपाईँ जहाँ छेत्री बाहुनको बिचमा हुर्किनु भएको छ, धेरै चिज देख्नुभयो सिनेमामा, अनुभव गर्न अवसर पाउनुभयो।
हजुर,
तपाईँले भन्नुभयो म छेत्री बाहुनको संस्कारमा हुर्केर म त्यहीमा चलिरहेको छु। अब तपाईँको समाजमा चाहिँ यो गुरुङ सिनेमा हेरिसकेपछि हजुरको संस्कारमा कतिको रूपान्तरण हुने सम्भावना छ?
यो गुरुङ, मगर, राई लिम्बू सबैमा थोरै थोरै अनुभव छ। त त्यो आधारमा म के भन्न सक्छु भनेदेखि हामी सबै प्रत्येक नेपालीले हामी नेपाली के हौँ त भनेर हेर्नु पर्दाखेरि यी सबै संस्कारहरू जात जातिका, भाषा भाषीका, त्यो आफ्नो एउटा चाहिँ नि मान्यता हुन्छ, त्यो मान्यता बुझ्न जरुरी छ कि जस्तो लाग्छ। त्यसकारण मात्रै नेपालसँग परिचित हुनुपर्छ जस्तो लाग्छ। त्यो परिचित हुनको लागि हामी सबै नेपाली जनजाति जो जो छन् हामीहरूको एकअर्काको हेर्नै पर्छ र बुझ्नुपर्छ। त्यो बुझेको खण्डमा हामी आफू ढुक्क हुन्छ।
रिश्माजी सिनेमा हेर्दाखेरि कतिको रुनुभयो? हामी त रोयौँ।
रुनुभयो दाइ, thank you so much. पहिलोपटक कोही मैले गर्दा कोही रुनु भयो र अनि मैले thank you भन्न पाएँ।
आफूलाई पर्दामा आफ्नो पीडा हेर्दा चाहिँ कतिको कस्तो महसुस हुँदो रहेछ?
राम्रो लाग्यो दाइ, सोचेको भन्दा भिन्न पाएँ। केही कारण अब एडिटिङ अथवा धेरै कारणले हुन्छ। जस ओभरअल हेर्दा चाहिँ राम्रो लाग्यो मलाई त दाइ। हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरो हो।
हजुर त विदेश बसिरहेको, अमेरिका बसिरहेको मान्छे यहाँ धेरै मिस गरिरहनु भएको छ, त्यसले पनि अझ धेरै पीडा भएर सिनेमा हेर्दा प्रकृति बताउँ न, किन यहाँबाट अमेरिका पुगिसकेपछि त हजुर 4-5 वर्षदेखि समाज मिस गरिरहनु भएको छ, त्यस्तै त्यस्तै कथा अलिअलि देख्न पाइन्छ त्यो सोसाइटीहरू, त्यो चिज कतिको मिस हुँदो रहेछ उता बस्दाखेरि?
हजुर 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 हजुर, हुन्छ दाइ, हुँदो रहेछ। तर मेन भन्ने कुरा के भयो भने म जहाँ बस्थेँ त्यहाँ चाहिँ नेपालीहरू नै थिएन कि दाइ, त्यो कारणले पनि मलाई एकदम गाह्रो भएको थियो त्यो त्यहाँको माहौलमा भिज्नको लागि। अनि सुरुमा चाहिँ यो मुभी अफर आउँदाखेरि पनि के हिचकाहट थियो म यो नगर्ने भन्ने, किनभने त्यहाँ बिस्तारै म त्यो माहौलमा भिज्दै गएको थिएँ कि त्यहाँको नेपाली त थिएन मैले भने नै, त्यहाँको माहौलमा त्यहाँको इन्भाइरोमेन्टमा, त्यो कारणले गर्दा चाहिँ मिस त गरेको थियो दाइ, अभियसली पनि। हजुर दाइ।
संसारमा माइग्रेसन सँगसँगै कल्चर पनि माइग्रेसन हुन्छ र एकजनाले आफ्नो कल्चर जहाँ पुग्यो जोगाउँछ।
हुन्छ। हजुर
तपाईँ अहिले पनि सिङ्गल सोसाइटीमा बसिरहनु भएको छ जहाँ नेपाली कम छन् र आफ्नो यो जुन गुरुङ समाज सोसाइटी छ, त्यो जुन कल्चर छ त्यसलाई चाहिँ कतिको अमेरिका प्रमोसन गर्नुहुन्छ सिनेमा हेरिसकेपछि, काम गरिसकेपछि?
हजुर हजुर। अब म एक्लैको बल बुदामा मेरो एक्लैको प्रयासले चाहिँ अलि गाह्रो नै होला यो। अब मैले यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर म अहिले चाहिँ केही भन्न सक्दिनँ। मेन भनेको चाहिँ म आफ्नै कल्चरमा चाहिँ बुझाउन सकौँ भने नि। अब हाम्रो मामाहरूसँग त धेरै नै ज्ञान छ हाम्रो गुरुङ कल्चरको, तर केही हदसम्म ममा नि छ। तर नयाँ जेनेरेसन जुन मभन्दा सानो बच्चाहरू हुनुहुन्छ, I mean नयाँ बालबालिका गुरुङ, उहाँहरूलाई चाहिँ बुझाउन पाए मेरो लागि सफलता भयो भन्छु म चाहिँ। किनभने म एक्लैले हाँक्न सक्दिनँ त्यसलाई नै। विदेशमा गएर मैले चाहिँ एक दुईजना हाम्रो नयाँ जेनेरेसन गुरुङकै भाइ बहिनीहरूलाई केही बुझाउन पाए चाहिँ यो नै मेरो सफलता भन्छु दाइ।
आफू मात्रै फर्किनुहुन्छ कि रिमाई पनि लिएर जानुहुन्छ अब अमेरिका?
अमेरिका सायद रिमे पहिला जान्छ होला, त्यसपछि म जान्छु दाइ। हजुर।
ल शुभकामना धेरै धेरै।
हस्।
त्रिभुवन सर, कस्तो भयो आजको अनुभव? प्रोड्युसर हुनुहुन्छ, मासमा आइसकेपछि सिनेमा हेरिसकेपछि आज कस्तो अनुभव रह्यो? बजार त एकदम अहिले त एकदम कम्पिटिसन भइरहेछ, एकदम कल्चरल सिनेमा लिएर आउनु भएको छ, के छ आशा विश्वास के छ सुनौँ न तपाईँहरूको कुरा।
हामीले त अब यो अस्ति सुटिङदेखि स्क्रिप्टदेखि यो चाहिँ स्टुडियोमा एडिटिङ भइरहँदाखेरि पनि अब पटक पटक हेरिराखेको, अनि त्यसबाट नै एक किसिमको आशा चाहिँ हामीलाई भइरहेको थियो, तर पनि डर चाहिँ अब अझै पनि अब लागिरहन्छ होइन। तर आज चाहिँ एउटा माससँग बसेर हेरिसकेपछि दर्शकहरूले बिचबिचमा चाहिँ दिइरहेको प्रतिक्रियाहरू देख्दाखेरि चाहिँ धेरै नै आशावादी छु, एकदमै खुसी लागिरहेको छ।
तपाईँको सिनेमाको मुख्य नायकलाई यति धेरै मिडियाले कुर्दा कुर्दै उहाँ फुत्तै हिँड्नुभयो, के उहाँले हामीलाई छाड्या हो कि तपाईँहरूलाई साथ नदियो कि आज हामी चाहिँ देख्यौँ लास्ट?
यस्तो छ, उहाँले चाहिँ हामीलाई 6 बजेसम्मको चाहिँ समय दिनुभएको थियो। हामीले चाहिँ समयमा यो के अरे फिल्म रिलिज गर्न सकेनौँ यहाँ हाम्रो व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ। अनि उहाँको अर्को ठाउँमा चाहिँ ठ्याक्कै 7 बजे सुटिङै छ भनेर भन्नुभयो। अनि मलाई भेटेरै
तर दायित्व हो नि त, उहाँ प्रिमियरमा बस्दिनु पर्ने, मिडियामा बोल्नु पर्ने दायित्व हो नि त, त्यो त मिलाउन सकिँदैन।
उहाँले के भन्नुभयो भने, मैले हिजो अस्ति पनि धेरै मिडियाहरूमा धेरै यो रिमाईको बारेमा भनिसकेको छु, अर्को दिन पनि फेरि अझै पनि अब धेरै ठाउँमा चाहिँ बोलाउनु, तर आजको चाहिँ समयको व्यवस्थापनको कारणले गर्दाखेरि अनि हामीले नै समय व्यवस्थापन गर्न नसक्दाखेरि उहाँले फेरि अर्को ठाउँमा जानुपर्ने हुनाले भनेरै जानुभएको हो, त्यो त केही छैन।
होइन, मैले एउटा कुरो सुनेको थिएँ, आर्थिक समस्याले गर्दाखेरि हाम्रो सिनेमाको सेन्सर रोकिएको छ, 3 दिन अगाडिसम्म, 2 दिन अगाडिसम्म भनेको थिएँ, के छ सिनेमाको सेन्सर भयो, सबै कुराकानी मिल्यो हो?
हजुर हजुर मिल्यो, त्यो नमिलिकन त यो सम्भवै छैन नि।
ल ल बधाई छ यहाँहरूलाई।
हजुर thank you.
तपाईँको सिनेमाको मुख्य नायकलाई यति धेरै मिडियाले कुर्दा कुर्दै उहाँ फुत्तै हिँड्नुभयो, के उहाँले हामीलाई छाड्या हो कि तपाईँहरूलाई साथ नदियो कि आज हामी चाहिँ देख्यौँ लास्ट?
यस्तो छ, उहाँले चाहिँ हामीलाई 6 बजेसम्मको चाहिँ समय दिनुभएको थियो। हामीले चाहिँ समयमा यो के अरे फिल्म रिलिज गर्न सकेनौँ यहाँ हाम्रो व्यवस्थापनको कारणले गर्दाखेरि चाहिँ। अनि उहाँको अर्को ठाउँमा चाहिँ ठ्याक्कै 7 बजे सुटिङै छ भनेर भन्नुभयो। अनि मलाई भेटेरै
तर दायित्व हो नि त, उहाँ प्रिमियरमा बस्दिनु पर्ने, मिडियामा बोल्नु पर्ने दायित्व हो नि त, त्यो त मिलाउन सकिँदैन।
उहाँले के भन्नुभयो भने, मैले हिजो अस्ति पनि धेरै मिडियाहरूमा धेरै यो रिमाईको बारेमा भनिसकेको छु, अर्को दिन पनि फेरि अझै पनि अब धेरै ठाउँमा चाहिँ बोलाउनु, तर आजको चाहिँ समयको व्यवस्थापनको कारणले गर्दाखेरि अनि हामीले नै समय व्यवस्थापन गर्न नसक्दाखेरि उहाँले फेरि अर्को ठाउँमा जानुपर्ने हुनाले भनेरै जानुभएको हो, त्यो त केही छैन।
होइन, मैले एउटा कुरो सुनेको थिएँ, आर्थिक समस्याले गर्दाखेरि हाम्रो सिनेमाको।
हेर्दै गर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो?
हेलो, सर्वप्रथम त नमस्ते सबैजनालाई। म अनिल योन्जन, फिल्म डाइरेक्टर। भर्खर रिमाई हेर्ने मौका पाइयो र फिल्म यति राम्रो छ, कल्चरल रिच छ भन्ने कुरा जब देखेँ मन खुसी पनि भयो। एउटा कल्चरलाई लिएर फिल्मले चाहिँ कथा पनि बोक्दो रहेछ, कथाले पनि एउटा निष्कर्ष निकाल्दो रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै लगाएर रिमाई एउटा राम्रो इक्जाम्पल बनेको छ फिल्ममा चाहिँ। माया र काजीको एउटा स्टोरी फेरि पूर्ण फेरि भनौँ न एउटा कम्प्लिट स्टोरी बनेको पनि देखिन्छ यसमा चाहिँ रिमाईमा पनि। सो सबै कुरालाई इभ्यालुएट गरेर हेर्ने भने एउटा रिमाई राम्रो फिल्म बनेको छ। डेफिनेटली तपाईँहरू सबैजना आउनुभयो भने तपाईँहरू सबजना खुसी पनि हुन्छ, एउटा कल्चर पनि देख्न पाउनुहुन्छ, एउटा गुरुङ समाजमा भएको एउटा स्टोरी जहाँ चाहिँ कल्चर, रीतिरिवाज र प्रेम कथा कसरी बग्दो रहेछ र प्रेम कथालाई चाहिँ कथाबाट चाहिँ न्याय कसरी दिन सक्छ, कल्चरलाई कसरी सँगसँगै न्याय दिन सक्छ भन्ने कुरा मजाले देखिएको छ, मजाले सुन्न पाइन्छ, देख्न पाइन्छ, सँगसँगै हामी पनि त्यो कथाको पात्रसँग भोग्न पाइन्छ। राम्रो बनेको छ, एकदम खुसी लाग्दो फिल्म छ।
होइन, उहाँ सिनियर कलाकार, हजुर, सिनियर कलाकारसँग काम गर्न पाउँदा त एउटा पुरा भाग्यमानी पनि ठान्छु होइन। अनि छुट्टै अनुभव हुँदो रहेछ होइन, आफू सरहको र आफूभन्दा एकदम सिनियर आर्टिस्टसँग काम गर्दाखेरि धेरै नै जे होस् धेरै काम पनि सिकिन्छ होइन। आफूले गरेको कमी कमजोरी यताउति कुनै अब जति नै पुग्दैन नि त एक्टिङ गर्दा त, एक्टिङ त कहिले पुग्छ होइन। अनि
मेरो रानी I got you.
Okay.